आज यहाँ चाहिँ लगाएको छ यो भ्यू पोइन्टमा बाहिर नफ्याँक्दिएको पनि राम्रो। यसरी आफ्नो आफ्नो माउको राम्रो उज्यालो भएकै छैन आज चाहिँ। आज चाहिँ अलिकति छिटो जाँदैछु डेरी है। उज्यालो पनि राम्रो भइसकेको छैन, छिटै बोलाएर चाहिँ आज छिटै जै हुँदैछ डेरी पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आज चाहिँ अलिकति छिटो जाँदैछु डेरी है। भर्खर भर्खर उज्यालो खस्दैछ भनौँ न, खसिसक्यो अहिले चाहिँ। अनि आज चाहिँ छिटै बोलाएको छ, आजदेखि अलिक छिटो आउनु भनेर। त्यसले गर्दा अलिक जाडै भए पनि छिटो छिटो उठ्नु पऱ्यो है। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज भने चाहिँ सबैभन्दा छिटो भएँ है। कारण चाहिँ किन भन्दाखेरि आज चाहिँ एकदम छिटो ल्याउनु भनेको छ नि, आजदेखि चाहिँ अलिकति छिटो ल्याउनु भनेको छ नि त डायरीमा दुध। अनि अरूहरू चाहिँ आएको छैन, हाम्रो चाहिँ अब अरूको अलिक उतापट्टि लान्छ है, हाम्रो चाहिँ अलिक यतापट्टि। अनि छिटो आउनु भनेकोले गर्दा ल आज चाहिँ छिटै जाँदैछु डेरी। भर्खर भर्खर उज्यालो भइसकेको छ है। बिहान चाहिँ ठन्डा चाहिँ एकदमै चिसो छ हौ, तर यसरी बिहान छिटो छिटो उठेर कामहरू गऱ्यो भने चाहिँ जिउ पनि तातिन्छ, फ्रेस पनि हुन्छ। नभए चाहिँ जाडोमा चाहिँ सुतिरह्यो भने चाहिँ पुरा झन् जाडै हुन्छ नि त। ठिक छ, ठिक छ एकदम। बिहान चाँडो चाँडो उठेर है जिउहरू पनि तातिने, फ्रेस पनि हुने। है, मुकालमा गले पनि कोही जाँदैछ पर हाम्रो डेरीवालाहरू। यहाँ न आलु आम्मामा कस्तो आएको छ यहाँनिर, मटर पनि दामी आएको छ, फुल्दैछ यहाँनिर मटर पनि। ल आज सबैजना एकदम छिटै मर्निङ मर्निङ आज एकदम छिटै भयो है। हँ? यसो छिटो छिटो गऱ्यो भने त छिटो पनि हुन्छ नि। ल दुध भरेर पनि फर्केको अब चाहिँ है। ठिकै छ, आज छिटो छिटो एकदमै बिहान छिटो हुन्छ। छिटो गऱ्यो भने चाहिँ सदा चाहिँ ढिलो गर्थ्यो अनि डायरी पनि ढिलै आइहुन्थ्यो नि त, त्यसले गर्दाखेरि ढिलै उठाइ हुन्थ्यो है। र अब चाहिँ आजदेखि चाहिँ एकदमै डायरी पनि छिटो हुँदैछ है, अनि उठाइ पनि छिटो हुन्छ, जिउ पनि फ्रेस भइहाल्छ है मजाले। बिहान जाडो चाहिँ अलिकति जाडो हुन्छ हो। सबैजना फर्किसक्यो डायरीबाट है, म पनि फर्किँदैछु। अब चाहिँ निकै उज्यालो भयो है। अघि म फर्स्ट घरबाट आउँदा चाहिँ त्यति उज्यालो भएको थिएन नि त, अहिले चाहिँ निकै उज्यालो पनि भयो। आज चाहिँ हाम्रो चाहिँ छिटो भएर होला है, यी हिमालमा पनि भर्खर भर्खर घाम लाग्दैछ कञ्चनजङ्घाको टुप्पोमा। डायरी छिटो आएकोले गर्दाखेरि चाहिँ मटर फुल्दैछ हेर्नु न, कस्तो मजाले यहाँनिर चाहिँ। ल सधैँ चाहिँ म यति बेला भर्खर है डायरी जानुको लागि तर्खर हुन्थेँ, तर आज चाहिँ अब घरमा आइपुगिसक्यो है। यति फाइदा चाहिँ फाइदै हुन्छ यति है, किनभने बिहान चाँडो चाँडो डायरीवाले पनि गरिदियो भने चाहिँ हामी पनि चाँडै उठेर चाँडै घरमा नै आइपुग्छौँ है। अनि घरको कामहरू पनि मर्निङ मर्निङको एकदमै छिटो हुन्छ नि त। बाख्रा छोडिदिनु पर्यो। ल आइज, अब यिनीहरूलाई बाख्राको बाहिर निकालेर यिनीहरूलाई चाहिँ पाठाहरूलाई दुध दिनु छ। साथी निकाल्यो भने कराएको हेर्नु न, किन कराउँदैन साथी निकाल्यो भने। ल आइज, तँ पनि। ल दुइटै निकालिदिएँ। नकरा न हौ, नकरा, किन कराउँछस्? तेरो यहीँ हो, आइज, जग्गा तेरो यहीँ हो। ल अब तेरो बच्चाहरू आउँछ, अब चाहिँ पाठा निकालिदिन्छु। आज चाहिँ पाठा यता थुनिदिइरहेको छु मैले। हेर्नु नि, माउ खोजेको। ल जा जा जा, आफ्नो आफ्नो जग्गामा हो, यसरी आफ्नो आफ्नो जग्गामा जानुपर्छ हो।
ल यसरी आफ्नो आफ्नो जग्गामा गएर खानु पऱ्यो नि त। दुध चाहिँ त्यसले त खाएको पनि छैन, त्यसले ढिलो खान्छ, अहिले एकछिनमा मात्रै खान्छ। त्यसले चाहिँ अगाइरहेको थियो, एकै एउटा मात्रै भएर दुध त्यसलाई प्रशस्ति छ है। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ दुईवटा भएर तैँले छिटो खाने कि मैले छिटो खाने भने जस्तो पाराले खान्छ नि त यिनीहरूले चाहिँ। जाउँ मटर नै फलेछ है यहाँनिर, मजाले कोसा लाग्दो रहेछ, दामी मटर फलेछ हौ। ल यति मजाले मटर। ल आज चाहिँ सोतर लिनु गएको, गाईलाई सोतर छैन, अम्लिसो काटेको काटेकै सोतर ल्याउनुपर्छ। कुचो त दामी भएछ यहाँनिर। हो ए चट्टै घाम पनि लाग्यो अब चाहिँ। ल देउराली डाँडामा आइपुग्यो है। यहाँ चाहिँ हेर्नु न, हाम्रो भाइहरूले एकदम राम्रो गरेर चाहिँ डस्टबिन राख्दैछ। अनि बस्ने चौतारीहरू पनि बनाएको रहेछ है, एकदमै राम्रो। सिमलतहरू रोपेछ यहाँ त। ल यो हो नि त है, आम्मा ल त ठिक गरेछ यहाँनिर। त्यहाँ चाहिँ ब्याग कोही लगाएको छैन है, यहाँ चाहिँ लगाएको छ टक्कै। यसरी बस्नेहरू पनि बनाइदिएछ है मजाले। भ्यू पोइन्टमा भ्यूहरू पनि भयो, साथमा चाहिँ डस्टबिन राख्दैछ, एकदमै राम्रो। यसरी डस्टबिनहरू राखिदिन्छ, मैलाहरू गर्दैन नि त। जुन यो भ्यू पोइन्टमा चाहिँ है राम्रो एकदमै भाइहरूको कार्य। यहाँ चाहिँ भ्यू यस्तो मजाको छैन है, यहाँबाट चाहिँ भ्यू पोइन्ट हेर्नु एकदमै राम्रो जग्गा हुनाले गर्दा चाहिँ यहाँ चाहिँ अधुरो रहेको रहेछ, लाउँदो रहेछ है भर्खर। यहाँ पनि बस्ने ठाउँै बनाउने रहेछ, एकदमै राम्रो भाइहरूले यो भ्यू पोइन्टमा यसरी बस्ने ठाउँहरू बनाइदिएर है, डस्टबिनहरू राखिदिएर यसरी चाहिँ मैलाहरू पनि हुँदैन नि त, सफा है। डस्टबिनमा के के कुरो खायो भने डस्टबिनमा फ्याँकिदियो है, अनि यसरी बाहिर नफ्याँकिदिएको पनि राम्रो, सफा नै हुन्छ भ्यू पोइन्ट। अनि साथमा चाहिँ यसरी है डस्टबिन टक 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 डस्टबिनमा हालिदियो भने चाहिँ राम्रो एकदमै है, सफा बस्छ नि त यहाँनिर। र एकदमै राम्रो काम गरेछ भाइहरूले, त्यहाँनिर बस्ने यहाँनिर बस्ने बनाइदिएछ बाँसको है। भ्यू पोइन्ट हेरेर टक्कै है दामी छ। ल हामी चाहिँ म चाहिँ सोतर लिएर निक्लेको है, रन्जुले चाहिँ बाख्रालाई घाँस लिएर अब चाहिँ हामी चाहिँ भारी पुऱ्याएर निक्लिँदैछ। म चाहिँ सोतरलाई ल्याएको है, ए के अरे बाख्रालाई ल्याएको, उसले चाहिँ घाँस र म चाहिँ सोतरको भारी पनि राम्रो तर चाहिँ पुऱ्याउनै पाइनँ मैले।
यसमा थुक्पा तताएको अरे हौ, यहाँ हेर्नु त हौ।
कसले?
फुच्चेले।
ग्यास चलाउँदैछ फुच्चेले।
के गर्दैछ भनेर।
ग्यास चलाउँदैछ ल।
आफै भने आफै तताए। डरोस् न।
सुरु भयो माघे सङ्क्रान्ति सकेर, माघे सङ्क्रान्ति सकेर सुरु भयो।
सुरु भयो, माघे सङ्क्रान्तिमा खाएको डल्लै निक्लिने भयो।
माघे सङ्क्रान्ति खाएको डल्लै निक्लिनु भयो।
यता पानी आउँदैछ भयो।
आएको छैन त्यो।
आएको छैन।
ल, यहाँ आइपुग्यो।
कटिङ गरेर फुल चाहिँ कहाँ राख्ने? उयोलाई निकाल्नु नि।
निकाल्नुहोस् त्यसलाई।
सेतो गमला।
यो सबै ढुङ्गा निकाल्नुपर्छ हौ, उँभो साइड गर्नुपर्छ उता अरे।
घर भत्काएर केही छैन लु।
सट्टै त।
यो पनि निकाल्नु छ।
यो निक्लिँदैन, यो निक्लिँदैन है साइमन, यो निक्लिँदैन है, यताको मात्रै निकाल्नुहोस्, त्यताको त भएन नि।
त्यो उयो ढुङ्गा निकाल्नु।
खत्तम पारे त यो फुलहरू कहाँ रोप्नु अब? यो रातो फुललाई पनि भत्तो।
यो भरिसकेपछि चाहिँ मजाले देख्छ त्यहीँ चाहिँ है, टक्क त्यहीँ यता। के भन्छ अरे?
यो फुललाई कहाँ लानु?
त्यसलाई गमलामा हाल्नुपर्छ।
उयोलाई हौ, रातोलाई।
ए रातोलाई उकाउनुहोस्, त्यो उक्किन्छ त्यो त है साइमन, त्यो त उक्किन्छ नि।
उतालाई नयाँ माटो।
अरे?
के के पकाउँछु पकाउँछु, भोक लाग्यो नि अहिले खाँदै गर्नु ल।
छिटो गरेर भोक लाग्यो मलाई त, काम गरेको।
के गरेको त्यहाँ चाहिँ? किन भत्काएको तपाईँले घर वरिपरि? सबै भत्कायो त तपाईँले त अन्त। यता पनि डल्लै भत्काएर।
साइमन उहाँले पनि यहाँसम्म ल्याइ पुर्याउनु भइसक्यो है। प्लम चाहिँ यस्तो हेल्परहरूलाई पनि भिजाएर अनेक गर्छ। यता चाहिँ के गरेको हो कुन?
अब यता पनि बढ्छ नि त।
यता पनि बढ्छ अरे। सबै भत्काएर हाम्रो हालत यस्तो भयो। घरको पहिरो जानु आँटेको छ नि त्यहाँनिर कि। बर्खामा चाहिँ पहिरोले तल रोडमा पुऱ्याउँछ भनेर डरले सबतिर बुझाउँदैछ है साइमन। यहाँ चाहिँ बर्खामा पहिरो झर्छ अरे कि यता पनि, अन्त डरले सबैपट्टि बुझाउने अरे
काम बढाएको, काम बढाएको, अरू केही होइन, काम बढाएको भन्छ यसलाई।
हो। हो र
अब यताउता पैसा आउने काममा पनि हिँड्नु पऱ्यो नि, म सधैँभरि सघाइबस्नु त फेरि यता पनि भत्कायो लथालिङ्गै।
त्यही त। तिम्रो के पो अरे यो के पो गरेको अरे तिमीले?
श्रमदान।
श्रमदान गरेको जस्तो अब सबै गर्नु पऱ्यो नि, हाम्रो त गरेपछि सबै हो।
के गर्नु अब,
बजेटले पो नपुग्ला नपुग्ला जस्तो छ त अब।
बजेट म दिइहाल्छु
आधी उधी यो प्लमको बजेट त भाइले लगिसक्नु भइसक्यो, श्रमदान गरेको भन्छ।
म दिइहाल्छु।
चौकीदार पनि माथि राखेको रहेछ।
फेरि चस्मा लगाएर चाहिँ के हो कोही चाहिँ
यता हेर त, अम्मा हो स्विमिङमा जाला जस्तो अहिले जाला है डिलमुनि।
दामी छ नि, दामी छ नि। सेक्दैछ साइमन, सेक्दैछ भाउजूले।
के
राम्रो गर है राम्रो। ऊ त खालि रोड मुनि मात्रै हेर्छ, कसलाई हेरेको कोनि।
ल आजको हाम्रो यहाँ काम यो पनि प्लाइ उठिसक्यो अब चाहिँ है। यहाँनिर त्यहाँदेखि चाहिँ यता फेरि अब हुन्छ है काम। यहाँ सकेर चाहिँ यहाँ चाहिँ भोलि चाहिँ सक्दैछ है यहाँनिर। ल घाम पनि पर पुग्यो अब चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ साइकल खेल्दैछ, दाना खान्छस् दौसे कुखुरा। ल अब तिमीहरू त बास बस्नुपर्छ। ल ल ल पाठाहरू ए त दाना खाएन त बाबा, दाना खाएन त्यसले माउले। ल ए कामले गर्दाखेरि चाहिँ रात पनि परेको थाहै हुँदैन है। अब चाहिँ गोठको धन्दा गरेकै छैन मैले। अब गोठको धन्दा गर्ने के गरेर
उल्टा घाम लाग्यो हौ,
रात पऱ्यो, अब गोठको धन्दा गर्छु।
नाइटको घाम लाग्यो। गोठको धन्दा गाई दिनु मात्रै छ, केही छैन।
सक्यो? ल त्यसो भने चाहिँ